ल हेर्नु कस्तो बवाल फिलिङ छ।
यस्तो बबाल छ। अब यसैमा चटनी डोब्ने ट्याक्क।
अनि खाने क्वाप।
दाइले त 30वटा,
25 30 25 प्लस खाइसक्यो। मटुले नै कति 20वटा, 20 21वटा मटुले आन्टीले पनि खानुभयो।
आज त 20वटा मैले नि।
मैले जति त आन्टीले पनि खानुभयो क्या।
ए
त्यतिकै जिप त्यही भने।
खाएर छिटो के म यस्तो गरेर हिप्नोटाइज गराइदिन्छु, यस्तो गोल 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 गोल।
Hello guys, welcome back to my vlog. अरूले चाहिँ बाख्रा भैँसी चराउँछ नि, म चाहिँ यहाँ हेर्नु कुकुरलाई चराइदिँदै बसिरहेको छु। गर्छ यो चराहरूलाई पानी राखिदिनु पनि बोकेर हिँड्न लागिरह्यो कि लास्टै चकचके खाने। मोमो खाने प्लान बनाएको हेर्नुहोस् यहाँ अल्छी पार्टी,
चौपट भयो।
यहाँ नाटक फेरि हेर्न, नाटक हेर्न, कलाकारै कलाकार छन्, कोही यहाँ सिङ्गर छन्, कोही यहाँ नाटककार छन्।
एउटा सिरियल त हामी आफै खेलिन्छ क्या।
सिरियल बन्छ क्या। हामी चाहिँ यसो मोमो बनाउने प्लान बनाएर होइन, मोमोको यो सामानहरू लिन गएको थियौँ।
लु न खानु जेली,
त्यहाँनिर चाहिँ यस्तो भेटेकै
जेली जेली, यो फेरि लिची फ्लेभरमा हो, लिची।
के के आउँछ आउँछ हो यो त।
लु मिठो।
खाँदाखेरि केही न केही जस्तो छ क्या। हाम्रो चाहिँ मोमो बनाउने प्रोसेस फुल जारी छ होइन। यस्तो बबाल किमा बनाउँछ क्या यो मेसिनले, यो खत्रै छ कि। यहाँ माथि राखिदिने, यो हल्का चलाइदिने होइन। यो चलाइदिइसकेपछि चाहिँ यहाँनिर आउँछ क्या किमा।
न बिल न के,
के भने अति दामी छ हो किन, तर हल्का यो सानो बनाउनु हो भने चाहिँ तपाईँलाई काट्न सजिलो हुन्छ।
बिल पनि चाहिन्न।
त्यही भएर हामीले सानो सानो बनाएको छौँ। यहाँ जे चिज पनि यस्तो मसिनो बनाइन्छ, क्या दामी हो क्या यसको। यत्तिको चलाइदिइसकेपछि तपाईँको यस्तो दामी निस्किन्छ क्या यहाँ तल हेर्नु, यति निस्किसक्यो क्या यो एकैछिन चलाउँदा बित्तिकै निस्किसक्यो क्या। यो छ नि तपाईँको जुन यो हाम्रो यो ठ्याक्क हामीले लगभग कति 10-15 मिनटमा यो सब काटेर भ्याउँछौँ क्या, त्यस्तो फास्ट हुन्छ काम
यहाँ बनाइसकेका अब हामीले। यहाँ हेर्नु न, यो सोयाबिन यस्तो बबाल भयो।
एकैछिनमा क्या। ल है, यहाँ चाहिँ सब चिज यस्तो मसिनरी दामी गरी काटेर यहाँनिर भइसकेको छ है। माथिबाट चाहिँ यसरी यो पनिर राखिरहेको छौँ क्या।
आज हाम्रो नयाँ
पनिर चाहिँ खत्रै महँगो रहेछ। ए आमा हो, त्यति पनिरलाई एक पाउ पनिरलाई 200 300 भन्छन् त।
एक पाउ पनिर,
के के राखेको छ मटुले यसमा?
यसमा त
यता हेरेर, यता हेरेर।
प्याज, अनि त्यसपछि सिमला मिर्च, अनि सोयाबिन, अनि त्यसपछि गोपी, अब पनिर।
पनिर राख्दैछौँ, त्यसपछि अरू सामानहरू पनि राख्दैछौँ।
आज पनिर राखेर
हेलो
यहाँ चाहिँ पनिर मसला पनि, ए मोमो
भेज
हजुर, मलाई नबोलाइकन भिडियो बनाउनु भएको छ यहाँ,
मसला पनि छ। ए
यति
त्यही भएर हो हाम्रो भिडियो बनाउन पाइन्न त्यस्तो।
हाम्रो भिडियो चाहिँ यहाँ पुरै आगो बालिसक्यो है। यहाँ किमा फुल रेडी छ क्या, सब सामान राखेर किमा रेडी छ। यहाँ चाहिँ चाख्नुहुन्छ है आन्टीले कस्तो छ किमा। ल थोरै चाख्नु त कस्तो छ, ल्याउनु चाख्नु।
खालि चाखेको चाखै नगर हो, हेर तिमीले भ्याउने चाहिँ भयो। यिनीलाई फेरि अझ चाख्न कसरी चाखी हिँडेर
मिठो।
मिठो
अब मैले चाख्छु। यहाँ मोमो पकाउने भनेर आगो बाल्दै थियौँ, अलि सफा लागेन मलाई, अनि आज मैले अलि नमिल्ने भएर हेर्नु न, यता एउटाले सानो कुचोले, यता अर्कोले पाले, यही कुचो फेरि डेन्जरै हो कि।
कुच्चो कुच्चो आधीभन्दा धेरै हुन्छ बाख्रा पुच्छर जत्रो यत्रो हो कि यस्तोले।
अनि मम्मीले फेरि अघि नैबाट चटनी बनाउँदै चखाउँदै अरूलाई पनि, आफूलाई नि पिरो भएन भनेर चखा चखाइ।
बाबा
बवाल भयो अरे।
यत्तिको पिरो खाइन्छ। ल यहाँ चाहिँ हाम्रो काम सुरु भइसक्यो है। अब मोमो बनाउने यो भाँडो चाहिँ फेरि खतरनाक छ क्या, मोमो त्यो पकाउने भाँडो चाहिँ। किमा रेडी छ। अब मटुलले झ्याप झ्याप्ती राख्ने काम गर्छन्, म चाहिँ अब बेल्नेतिर। आजको खबर यही छ। क्यामराम्यान माया घिमिरेका साथ म विवेक घिमिरे, हस्त नमस्ते।
हाम्रो भिडियो
ट्राइपोड नभएपछि चाहिँ यस्तो हुँदो रहेछ कि यहाँ राम्रोसँग खिच्नै पाएन। आज टन खिच्ने थियो होइन, यो मोमो बनाएको राम्रोसँग खिच्नै पाएन क्या। त्यहाँनिर चाहिँ हाम्रो पानी रेडी हुँदैछ। यहाँ आन्टीले यस्तो सानो सानो बनाइदिँदै हुनुहुन्छ क्या। मैले यहाँ बेल्दैछु होइन, मटुलले चाहिँ यहाँ यस्तो ऱ्याप हानेको छन्, यस्तो दामी हेर्न हेर्दै।
यसमा चाहिँ टन्नै अट्दो रहेछ है, एउटा मात्र छ यो चाहिँ। हाम्रो अर्को पनि छ कि हामीसँग त्यो मोमो बनाउने भाँडो, त्यही पनि हामीले यसमा बनाइदिएको छौँ कि आगोमा चाहिँ अर्को बनाएको छैन, त्यही भएर यसमा बनाइदिएको। यसमा चाहिँ टन अटाउँदो रहेछ, अर्को हल्का सानो छ, यसमा चाहिँ लास्टै धेरै अटाउँदो रहेछ क्या।
एउटै भाँडा त्यही पनि डेन्जर।
यो लगभग एकजनालाई मिनिमम कतिवटा खाना कहाँ कतिवटा पुग्छ होला मटुले?
पाँच पाँचवटा छ छवटा पुग्छ होला।
5-6वटा पुग्छ अरे कि। अनि हाम्रो चटनी पनि रेडी भइसक्यो। चटनी यस्तो दामी छ, अहिले खाने बेला मात्र देखाउँछु कि, अहिले एकैचोटि देखाउनु हुँदैन नि त, हो कि होइन? सस्पेन्स राख्नु पऱ्यो नि, सस्पेन्स।
10वटा अटाइसक्यो, अब यतातिर 10वटा अटायो भने त हो न भइहाल्यो।
बास बाई बाई। अब चाहिँ बनिसक्यो है त हाम्रो बबाल मोमो। यहाँ हेर्नु यति धेरै बनाएर राखिसक्यो। के छ मटुलो?
ए केटा त माझेन त, यसलाई के
अब खाने हो यो।
यहाँनिर अझै किमा बाँकी नै छ।
यसरी धसेर माझे होइन।
यहाँनिर एकचोटि चाहिँ रेडी भइसक्यो है।
धस त भयो त अब।
यो चाहिँ खाने भइसक्यो।
उता निकाल्नु।
अब अघि मैले चटनी देखाएको थिएन नि, अहिले पनि देखाउँदैन। के हेरिरहेको? पहिला यो मोमो निकाल्ने बल्ल देखाइन्छ क्या म, हो कि होइन?
तपाईँले त्यसले निकाल्नु त मोमो त्यसले निकाल्नु
हो कि होइन?
हो
चम्चाले।
हो कि होइन?
हो,
यो निकाल्नु त यो निकाल्नु।
यहाँ मोमो निकाल्न पनि सबैजना लाग्दै हुनुहुन्छ क्या। यसरी
अलि बढी पाकेछ कि
अलि धेरै पाक्यो भन्ने।
गुलास
ल यहाँबाट यसरी निकाल्दैछौँ, यहाँ चाहिँ यस्तै राख्दैछौँ क्या। ल हेर्नु, मैले अघि भनेको थिएँ नि, यस्तो दामी मोमोसँग यस्तो बबाल चटनी यहाँ यस्तो कडा बनेको छ क्या हामी।
एक जग हो कि हामीले त थोरै थिएन होइन कि।
अब चाहिँ हाम्रो रियाक्सन दिनुहुन्छ कि हाम्रो रियाक्सन आन्टी। ल कस्तो छ?
एकदम
ट्राई गर भन्नु क्या त, एकदमै राम्रो, ट्राई नगरिकन। कस्तो छ?
मिठो।
केही नयाँ एक्सप्रेसन दिनु मटुलो, के कस्तो छ?
पनिरको मोमो त बहुत मिठो हुने रहेछ।
हल्का पनिर मिक्स हानेको दामी ह। कस्तो छ कृष्ण?
मिठो।
बबाल बबाल छ। ल हेर्नु कस्तो बबाल फिलिङ छ।
यस्तो बबाल खान्थ्यो। अब यसैमा चटनी डुब्ने ट्याक्क।
अनि खाने क्वाप हातैले, नेपाली हो नि होइन? त हाम्रो फर्स्ट लड सक्यो होइन, अब सेकेन्ड लड यहाँ बाँड्दैछौँ क्या हामी।
केटा भयो त यहाँ।
सेकेन्ड लड आइसक्यो, अनि थर्ड लड फेरि पाकिरहेको छ, अझै यहाँ फेरि बनाउन बाँकी नै छ।
यो त मम्मीको होइन र, मम्मीलाई त साना साना चाहिएको न। दिन त ठुल्ठुलो देखियो है फेरि।
सानो भए पनि केही
सबै हाल्नुहोस्।
लिनुहोस्। अब सेकेन्ड लड पनि खान सुरु हानिदिउँ क्या, झ्याप्प लाएर सेकेन्ड लड पनि जान्छ हाम्रो।
हेर भाइ, मैले मोमो खान लागेको।
ल गाइज अब अर्को लड पनि आइसक्यो, अझै यहाँ बन्दैछ, अझै त्यहाँ पनि छ फेरि। ल यता अगायो भन्ने भइरह, त्यो अगाएको फेरि पेट हो क्या मान्छे, मन हो कि के हो, यो मुख अगाएको छैन कि, यहाँ चटनी फेरि खाइरहेन।
चाटेको
पेट अगाइसक्यो, मुख अगाएको छैन क्या, हो कि होइन?
मुख अझै अगाउन भएन भने त्यति पैसा खर्च गरेँ मैले, अनि हिन्दूसँग बराबरी खान पर्यो नि।
अनि
म गाडी जानु चाहिँ
ल अब चाहिँ हाम्रो सिफ्ट चेन्ज भएको छ। हामी चाहिँ पहिलो सिफ्ट कम्प्लिट गरेँ, अब यहाँ दोस्रो सिफ्टतिर लागिरह। केही भन्न चाहनुहुन्छ?
हामीलाई यिनीहरूले काम गरेनन् भन्दा यस्तो गराएको अवस्था।
हमारे साथ अन्याय हुआ है। हामी भाँडा लस्ने मान्छे अब
इस माझको माझ यो हामी दोकान गयौँ, दोकान गएर लिएर आएर हन दाइ
भाँडा मैले बिहान भाँडा माझेर
के के गरे ल, के के गरे भन्दै म ठुलो।
हामी ठ्याक्क 3:00 भएको थियो। त्यसपछि गएर दोकान गयौँ, सहकारी खुल्ला छैन भनेर फेरि सहकारी हेऱ्यौँ, खुल्ला रहेछ, भित्र पसेर सामान खोजेर त्यसपछि लिएर आएर फेरि उता मिष्टान भण्डारमा गयौँ अनि पनिर लिएर आयौँ। यति पनिर 220 रुपियाँ तिरेर। अनि त्यसपछि सुई घर आयौँ। अनि त्यसपछि मैले गोपी काटेँ दुईवटा, अनि त्यसपछि दाइले अलिअलि, अनि मैले सोयाबिनलाई उस गरेँ त पिस किमा बनाएँ सोयाबिनको, अनि दाइले फेरि गोपीको बनाउन, अनि त्यसपछि फेरि मैले प्याज स्याज काट्ने ओर्ने गरेँ, अनि दाइले फेरि गोपीको बनाउँदै हुनुहुन्थ्यो। मैले अरू सबै सामान यताउति रेडी पारेँ। अनि लास्टमा पिठो मुस्न थियो, दाइले पिठो मुस्न, अनि मैले फेरि त्यही किमा बनाउन थालेँ। अनि लास्टमा मैले मोलमाल पारेँ। अनि त्यसपछि यता लिएर आयौँ सबै सामान। अनि त्यसपछि उता मैले चटनी पकाएर अनि बल्ल मैले बनाउँछु के अरे मिक्सचरमा। अनि त्यही भएर मैले उता पकाएर यता लिएर आएँ, तिल भुटेर उरेर अनि मिठो चटनी बनायौँ। यता मम्मीले आएर यता मिक्सचरमा घर्र पार्न। अनि त्यसपछि यता हाम्रो काम चलिरहेको थियो। यताबाट हामी सिफ्ट वानको काम भ्यायौँ। अब हाम्रो काम सक्यो। अब उता सिफ्ट सेकेन्डको उता हेर्नु,
यहाँ
सिप सेकेन्ड गरिदिइराख्नु, त्यसपछि भाँडा माझिन सिप सेकेन्ड। अब सिप सेकेन्डको भाँडा छैन।
सिप सेकेन्डको त्यहाँ हेर्नु प्रगति, त्यति काम भइरहेको छ। यहाँ चाहिँ पाकिरहेको छ अर्को लडमा,
तपाईँहरू हेर्दै गर्नु, हामीले खाँदै गर्छौँ अनि भेट्नेछौँ अर्को भ्लगमा,
अर्को भ्लगमा होइन, अर्को लडमा।
अर्को लटमा,
कति लड भयो अरे मटुले, कति लड भयो यो? फोर्थ लड कि फोर्थ लड, लास्ट लड चाहिँ त्यहाँ आउँदैछ है।
फोर्थ लट। लौ न, ए तँ पनि भ्याइएको,
ल
खोइ कसरी भ्याइयो त?
भयो,
ए बा भ्याइयो, त्यसो भए खानियो जा, अब जे हुन्छ खानियो।
ल यो चाहिँ लास्ट लड यस्तो।
मम्मीले ऱ्यापिङ गरेको त झन् खानु पऱ्यो नि,
खोइ त चटनी।
म पो आफ्नो आउँछ नै पुऱ्याउँछु।
रिस उठाउने को।
आन्टी अलि धेरै भएन र मटुलीलाई
मैले त जान जान थोरै खाएको भ्याइयो, दुईवटा मात्र।
थोरै थोरै थोरै
अहिलेसम्म जम्मा 18वटा खाएँ।
जम्मा।
म त जम्मा खाएको होइन।
लास्ट सर्ट है हाम्रो, अरू सकिसक्यो। यो दुईटा लास्ट सर्ट, अब यति बाँकी छ। यति खाएपछि हामी धेरै खाँदैनौँ क्या। ल बल्ल अब भुँडी पल्टाइयो होइन, थोरै खाइयो होइन, कतिवटा कम्तीमा नि 25 30 25 प्लस खाइसक्यो।
दाइले त 30वटा,
मटुले नै कति 20वटा 20 21वटा मटुले, आन्टीले पनि खानुभयो, मैले जति त आन्टीले पनि खानुभयो क्या
अर्को 20वटा मैले नि।
त्यतिकै खाइएन।
ए
त्यतिकै। जे त्यही भने खाइ छैन भन्दिनँ।
खाएर लाजै होइन के, खाएर झुट बोल्न लाजै होइन।
आज चाहिँ टन टन खायो क्या, यति धेरै खायो, यति धेरै खायो,
यति धेरै खाइएन तर तातो पानी त बिरेर पनि खाइएन नि त, भोलि त छेर पाटा लाउनु।
त्यो खानुपर्छ। मलाई लाग्दैन किनकि मैले धेरै खाएको छैन, मलाई जति ठिक्क हुन्छ त्यति खाएको छु क्या मैले।
मलाई त 12वटा केरा।
त्यही भएर बस्न नमिलेर भाँडा बनाएर कति गाली पाइयो मैले, त्यही भएर।
त्यो अल्छी लगाएर क्या। ल ठिकै छ गाइज,
यिनी चक्कु लिएर उता
ल गाइस,
आजको लागि चाहिँ यति नै थियो।
खाइदिनु फेरि।
दामी लाग्यो होला होइन भ्लग।
यताको कोठा खाइदियो, उताको कोठा खाएँ नि नखाने।
यति मन पऱ्यो भने तपाईँले पनि भिडियोलाई लाइक सेयर सब्सक्राइब गरिदिनु, माया गरिदिनु। फेरि पनि हामी भेट्नेछौँ भोलि अर्को भ्लगमा। बाई।